विराटनगरमा सोमबार महाकवि लक्ष्मीप्रसाद देवकोटाको ११७औँ जन्मजयन्तीको अवसरमा शोभायात्रा निकालिएको छ। देवकोटा पुस्तकालयले आफ्नो ६७औँ वार्षिक उत्सव तथा महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्मजयन्तीका अवसरमा शोभायात्रा निकालिएको हो। बाजागाजासहित रहेको शोभायात्राले नगरको विभिन्न स्थानको परिक्रमापछि पुनः देवकोटा चौकमा पुगेर विविध कार्यक्रमको आयोजना गर्दै समापन भएको थियो। शोभायात्रापछि देवकोटा चौकमा रहेको देवकोटाको शालिगमा साहित्यकार, राजनैतिक दलका नेता, पुस्तकालयका पदाधिकारी र स्थानीयहरूले माल्यार्पण गर्दै उनलाई सम्झे। पुस्तकालयका उपसभापति युवराज छेत्रीको सभापतित्वमा भएको कार्यक्रमका प्रमुख अतिथि पुस्तकालयका पूर्व सभापति खगेन्द्र सिंह घिमिरे, कोशी प्रदेश सभाका सदस्य अमृत अर्याल, डाक्टर मेदिनी प्रसाद शर्मा, विश्वनाथ रिजाल, सुबोध निरौला लगायत साहित्य अनुरागीहरूले देवकोटाका बारेमा चर्चा गरे। उनीहरूले अहिले देवकोटाको कृति उत्तिकै समय सान्दर्भिक रहेको बताए। देवकोटाले लेखेका धेरै कृतिहरू छापिन बाँकी रहेको र उनका करिब 60% मात्रै कृति छापिएको बताए। उनीहरूले बहुमुखी प्रतिभाका धनी एवं असाधारण लेखक देवकोटाका छापिन बाँकी रहेका कृतिहरू छाप्नका लागि सबैले पहल गर्नुपर्नेमा जोड दिए। 10 वर्षको उमेरदेखि कविता लेखन सुरुवात गरेका महाकवि देवकोटाले नछोएको साहित्यका कुनै विधा छैनन्। उनले महाकाव्य, खण्डकाव्य, लामा वर्णनात्मक कविताहरू, निबन्ध, कथा, नाटक, गीत र समालोचनाहरू जस्ता धेरै लेखेका छन्। देवकोटाद्वारा लिखित युगान्त नाटक मुना मदन अत्यधिक बिक्री हुने कृतिमा पर्दछ।